हेलो,
你好。
你好, देखिराख्नु भएको छ?
छ।
हामीले चाहिँ हिजो च्याप्टर 12 स्टार्ट गरेको है। मैले चाहिँ अब क्लास स्टार्ट गरेँ ल। हिजो चाहिँ हामीले च्याप्टर 12 स्टार्ट गरेको। अब हामीले चाहिँ न्यू वर्ड्स र टेक्स्ट चाहिँ गरिसक्यो। अब चाहिँ हामी यो तल पेज नम्बर 92 हेरौँ है। 92 हेर्नुभन्दा अगाडि हिजो माथिको नि फर्स्ट एकचोटि रिभिजन गरौँ है त। हाम्रो च्याप्टर 12 को टपिक चाहिँ मिङ थ्यान थ्यान छि चमयाङ भनेर भनेको छ है। यसको मिनिङ एकचोटि भनिदिनु त तपाईँहरूले। मिङ थ्यान थ्यान छि चमयाङ भनेर भनेको के हो?
भोलिको वेदर कस्तो हुनेछ?
गुड, भोलिको वेदर चाहिँ कस्तो हुनेछ भनेर भनेको है। अब यता तल हेरौँ। यसमा 1 नम्बरमा लङ भनेको के हो?
कोल्ड, चिसो।
चिसो है। अनि 2मा र भनेको
तातो।
तातो। अनि त्यसपछि 3 नम्बरमा स्या भनेको
Rain.
Fruits.
Rain, to rain है। अनि 4 नम्बरमा स्वे भनेको के हो त?
वाटर.
वाटर। अनि 5 नम्बरमा स्वे को भनेको के हो?
फ्रुट्स.
फ्रुट्स।
Fruit.
अनि त्यसपछि इसङ भनेको
डक्टर.
डक्टर है। अनि त्यसपछि यता पनि न्यू वर्ड्स हेरौँ। थ्यान्छी भनेको के हो?
वेदर.
वेदर। चमयाङ भनेको
How.
How. अनि त्यसपछि थाई भनेर भनेको
एक्सेसिभ, धेरै। धेरै नै भनेको।
अनि थाई र ल भनेर भनेको चाहिँ
एक्सट्रिमली, धेरै नै तातो, धेरै।
धेरै तातो।
एक्सट्रिमली हट भनेर भनेको है। अनि थाई लङ ल भनेर भनेको
धेरै चिसो।
थाइल्यान्ड धेरै नै चिसो।
धेरै चिसो भनेर भनेको है। अनि तपाईँहरूले टेक्स्टहरू राम्रोसित हेर्नुभयो?
म्याम, मैले त होमवर्क पनि पठाएको थिएँ।
दिपेन्द्रजीको चाहिँ मिस्टेकहरू छ है। म एकचोटि तपाईँको फेरि एकचोटि भनिदिन्छु ल। तपाईँ
पठाइनँ म्याम, मलाई म बाहिर छु कि म्याम, म क्लास एकैछिन 1 मिनट मात्रै जोइन गरेको
ए हुन्छ हुन्छ ल हस्, हुन्छ हुन्छ हस्।
है। म भोलि मात्रै जोइन। हस् हस्, thank you.
अनि टेक्स्टहरू पनि हेर्नुभयो तपाईँहरूले? यिनीहरू सबै बुझेको छ नि है?
म्याम छ।
टेक्स्ट गरिराख्नुपर्छ।
पर्दैन।
अनि त्यसपछि यताको नि टेक्स्ट न्यू वर्ड्स मात्रै हेरौँ है। 6मा स्यायु भनेको के हो रे?
To rain.
To rain है। अनि स्या भनेको
Fall down.
Fall down.
फल डाउन हो। अनि त्यसपछि यु भनेको
Rain.
Rain.
Rain. अनि स्याउ चिए भनेर भनेको
Young lady.
Miss. Miss.
अनि लाई भनेर भनेको
To come.
Come.
To come है। अनि अब अर्को फेरि यसमा छ न्यू वर्ड सन्थी भनेर भनेको
Health. Body.
Health अथवा बडी है। अनि आई भनेर भनेको
To like, to love.
अनि से भनेर भनेको सम Few.
Some. Few.
अनि स्वे को भनेर भनेको
Fruits.
Fruits. अनि स्वे भनेर भनेको
Water.
Water.
Water है। अब चाहिँ हामी नेक्स्ट जाउँ है। नेक्स्टमा the interrogative pronoun भनेर भनेको छ है। अब यसमा हेर्नुहोस् त, यहाँ चमयाङ भनेर भनेको है। यो क्यारेक्टर चाहिँ चमयाङ is use to ask about the condition of something or someone भनेर भनेको चाहिँ कुनै कुरा सोध्न अथवा केही कुरा के हो भनेर सोध्न चाहिँ युज गर्छ है। यो चमयाङ चाहिँ जहिले पनि लास्टमा युज गर्छौँ है हामीले। भयो,
हजुर।
हेर्नुहोस् त, अब यहाँ इक्जाम्पल पनि दिएको छ। निद हान्यु चमयाङ भनेर भनेको छ। यो भनेको के हो एकचोटि त मलाई?
नि द हान्यु चमयाङ भनेर भनेको के हो? नि भनेको
हामीले कसरी बुझ्ने हो र?
मैले भनेको भन्नु न त, नि द हान्यु चमयाङ।
हान्यु भनेको त, हान्यु भनेको अक्षर भयो होइन?
हान्यु भनेको चाइनिज,
यो यो चाइनिज
चाइनिज अक्षर, चाइनिज अक्षर।
चाइनिज भयो।
छ।
नि द हान्यु चमयाङ भनेर भनेको चाहिँ तपाईँको चाइनिज कस्तो छ भनेर सोधेको है।
निद निद हान्यु, निद हान्यु चमयाङ,
चाइनिज ल्याङ्ग्वेज कस्तो छ?
नि द हान्यु चमयाङ।
निद हान्यु चमयाङ,
你的汉语怎么样？
पार्वतीजी, पार्वती म्याम, नि द हान्यु चमयाङ।
चमयाङ। हजुर। निद हान्यु चमयाङ। ए, कस्तो छ भने?
क्वेसन सोधेको मैले तपाईँलाई।
हजुर।
अब
अम, वो वो हान्यु टियन टियन।
我的汉语，我的汉语，
वो द हान्यु टियन टियन भन्छ होइन, अलिअलि भन्नु।
我的汉语很 好भनिदिनु न।
इक ट्यान ट्यान।
一点点。
के भन्ने?
我的汉语很好，राम्रो छ भनेर भन्नु न।
हन हाउ, हन हाउ छैन, ठिक ठिकै छ भन्नलाई।
我的汉语不太好，ठिक ठिकै छ।
पुथाइ हाउ, पुथाइ हाउ।
धेरै राम्रो छैन भनेर पुथाइ हाउ। अब थाइ हाउ भनेको त धेरै नै राम्रो भयो, अनि त्यसै पुथाइ हाउ भनेको चाहिँ धेरै राम्रो छैन
ओके।
है, बुझ्नुभयो?
बुझ्यो।
अनि अर्को 2 नम्बरमा चाहिँ निमामा सन्थी चमयाङ भनेर भनेको छ। यो भनेको चाहिँ तपाईँको मम्मीको हेल्थ कस्तो छ भनेर सोधेको है। निमामा
यो कहाँनिर छ यो?
Page number 92।
92।
我妈妈 身体还好，
ए, 92मा यो Chinese अक्षरमा छ हो?
हजुर हजुर,
还好。
Chinese अक्षरमा लेखेको। ए, यो ए चाइनिजमा छ, त्यसैले अब यसमा हामीले इङ्ग्लिसमा यो उसमा यो फिनिनमा लेख्नु पर्यो जस्तो है।
हजुर हजुर। म यतापट्टि लेखिदिन्छु। टोन चाहिँ यसमा राख्न मिल्दैन अहिले, एकचोटि टोन चाहिँ तपाईँहरू हेरेर राख्नु ल।
ओके।
यो हान्यु भनेको त चाइनिज क्यारेक्टर भयो है। त्यति राम्रो छैन भन्यो भने
पुथाइ हाउ।
पुथाइ हाउ।
我汉语不太好。
यो थाईमा
हजुर,
यो हामीले पुथाइ हाउ लेख्दाखेरि थाईमा यो आको छ नि, आको माथि चाहिँ कुन टोन हुन्छ? पुथाइ फलिङ टोन हो।
पुथाइ। भयो है। फर्स्टमा चाहिँ नि द हान यु चमयाङ भनेर भनेको छ है, यो बुझ्नुभयो है तपाईँहरूले। अनि अब सेकेन्ड नम्बरमा निमामा सन्थी चमयाङ भनेर भनेको, अब यो भनेको के हो भन्नुहोस् त? निमामा सन्थी,
तपाईँको आमाको हेल्थ कस्तो छ?
तपाईँको मदरको हेल्थ कस्तो छ?
How is your mom's health?
तपाईँको मम्मीको हेल्थ कस्तो छ भनेर सोधेको है।
अब त नि मामा सन्थी चमयाङ।
我妈妈
我妈妈身体太好，太好。
太好。
很好。
很好，太好了。
很好。很
太好भने नि भयो, 很好भने नि भयो।
太好了。अनि अब
太好了。
अर्को 3 नम्बरमा चाहिँ मिङ थ्यान छि चमयाङ।
明天身体怎么样？
यो भनेको के हो भन्नुहोस् त?
हिजोको वेदर,
भोलिको मौसम कस्तो
वेदर कस्तो हुनेछ?
भोलिको वेदर कस्तो हुन्छ?
भोलिको मौसम कस्तो?
हुन्छ?
明天
सी 明天सन
मिङ थ्यान
明天
सन के हो चिन
天气很
天气天气
天不很好，
明天天气
不很好了，
很
很好，不很好हुँदैन, 不很好हुँदैन,
很好
不
不好 मात्र हुन्छ है।
不好भनेपछि राम्रो हुँदैन।
राम्रो हुँदैन।
भोलि राम्रो।
भोलि राम्रो हुँदैन, 不好।
很好了。
很好ल हुँदैन, 很好 मात्रै हुन्छ, 太好了हुन्छ, 很好了 हुँदैन है, 太好了
明天天气不好。
不好। यो बुझ्नुभयो?
बुझेँ बुझेँ।
अब अर्को क्वेसन सोध्छु है त म तपाईँहरूलाई। 你的英语怎么样？
你的 in you भनेको इङ्ग्लिस ल्याङ्ग्वेज।
तपाईँको इङ्ग्लिस कस्तो छ? हो इन you不好啦。
不好吗？
我英语很好。
我英语好，英语不好，है त्यस्तो हुन्छ।
我英语很好。不好，很好。
मेरो राम्रो छैन त्यो।
不太好पनि भन्न मिल्छ।
不太好。
不太好。
अनि 写的汉字怎么样？
写的写
写
写的汉字样。
写的
写的汉字怎么样？
写的भनेपछि
写भनेको राइट, तपाईँको हान्ज कस्तो छ भनेर सोधेको।
चाइनिज राइटिङ भने है।
तपाईँको राइटिङ कस्तो छ?
चमह्याङ भनेको ठ्याक्कै वर्ड के हो?
हजुर,
चमह्याङ भनेको
चमयाङ भनेर भनेको how, how है,
HOW how.
कस्तो छ भनेर, चमयाङ भने कस्तो छ भनेर सोध्ने हुन्छ नि, त्यस्तोलाई चमयाङ भन्छौँ है। बुझ्नुभयो?
ओके सर, how त
अब टु नम्बरमै, 2 नम्बरमा predicate,
है। त्यही।
subject predicate phrase as the predicate. यसमा चाहिँ हामीले subject plus subject, subject plus subject अनि प्रेडिकेट हुन्छ है। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा सेन्टेन्स भन्न एउटा सब्जेक्ट चाहिन्छ, अर्को प्रेडिकेट सेन्टेन्स बनाउन चाहिँ सब्जेक्ट र सब्जेक्ट प्रेडिकेट चाहिन्छ भनेर भनेको है। सब्जेक्ट प्लस प्रेडिकेट हुँदाखेरि चाहिँ अब हामीले के कुरामा भनेको हो भनेर बुझ्दैनौँ। जस्तै कि वो पुथाइ हाउ भनेर भन्यो भने बुझ्छौँ त हामीले, के पुथाइ हाउ, के राम्रो छैन भनेर भनेको भयो नि त होइन। वो पुथाइ हाउ भनेर भन्यो भने यो के भनेको बुझ्नु भयो त तपाईँले? के राम्रो छैन भनेर।
के राम्रो।
अब के राम्रो छैन, के राम्रो छैन भनेर भयो नि होइन।
हजुर।
अब यसको अगाडि अगाडि 身体 राख्यो भने अब के बुझ्नुभयो तपाईँले?
मेरो स्वास्थ्य राम्रो छैन।
मेरो हेल्थ राम्रो छैन, यस्तो यस्तो भनेर बुझ्छौँ है। अब अर्को
不太好。
我身体不太好। अब अर्को छ 明天天气很好。明天天气很好। यसमा चाहिँ यो 明天 पनि सब्जेक्ट भयो, 天气 पनि सब्जेक्ट भयो, अनि 很好 चाहिँ प्रेडिकेट भयो के। अब भयो, प्रेडिक्ट गरे भयो नि त। त्यही भएर अब यो 明天天气很好 भनेर भनेको चाहिँ भोलिको वेदर चाहिँ धेरै राम्रो छ भनेर भनेको है। 明天天气很好 है। छ थर्ड नम्बर, 你身体怎么样？你身体怎么样 भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको हेल्थ कस्तो छ। 身体 भनेको हेल्थ भयो, 怎么样 भनेको चाहिँ how, तपाईँको हेल्थ चाहिँ कस्तो छ भनेर सोधेको भयो। अब 我身体很好，我身体太好，我身体不太好 यसरी भन्नु पर्यो है। बुझ्नुभयो यो?
बुझ्यो।
बुझ्नुभयो है। अनि अब 明天很好 भनेर भन्यो भने त तपाईँहरूले बुझ्नु हुँदैन नि त होइन। यो 天气 भएन भने 明天很好 भनेर भन्यो भने तपाईँहरूले बुझ्नु हुँदैन नि त होइन। अनि
छुट्टै बुझ्नुपर्ने होला।
त्यसको लागि पनि अब सब्जेक्ट चाहियो नि त। 明天 मात्र भनेपछि बुझ्दैन। त्यसपछि 天气 राखेपछि चाहिँ के चाहिँ 很好 रहेछ त?
वेदर।
वेदर चाहिँ 很好 छ नि त। त्यही भएर यो चाहिँ subject plus predicate of the subject plus subject
Subject predicate.
अब बुझ्नुभयो यो? अब अर्को 3 नम्बरमा छ the adverb. यो भनेको 太 है। 太 太। The adverb 太 indicates a higher degree भनेको अब 太 भनेको के भयो? How भन्दा नि माथिको भयो होइन, एक्सट्रिम भन्ने बुझ्ने भयो होइन 太 भनेको चाहिँ। अनि 了 is used at the end of the sentence. यो ल एन्ड अफ the सेन्टेन्समा युज गर्ने भयो, but not in negative sentence. ल चाहिँ पोजिटिभको लागि मात्रै ल युज गर्ने भयो। नेगेटिभ 不 आयो भने चाहिँ हामीले ल युज गर्नु भएन है। बुझ्नुभयो? जस्तै कि यहाँ फर इक्जाम्पल हेर्नुहोस् त, यहाँ क्यारेक्टरमा दिएको छ 太热了। 太热了 भनेको एक्सट्रिम हिट छ, एक्सट्रिम गर्मी छ भनेर भन्न खोजेको भयो। बुझ्नुभयो?
त्यो फर्मुला पनि ल्याइदिनु न म्याम, के लाग्छ, कसरी लाग्छ?
हजुर?
Sentence structure.
Structure पनि कस्तो हुन्छ त्यो पनि लेखाइदिनु भयो भने सजिलो हुन्थ्यो।
यसमा चाहिँ 太 太 太 plus 太 plus adjective plus adjective plus ल राख्छ, ल है।
ल।
太 एडजेक्टिभको अगाडि चाहिँ हामीले जहिले पनि 太 राख्नु पर्यो है। अब यसमा पनि हेर्नु त, सब्जेक्ट, यसमा 2 नम्बरमा नि सब्जेक्ट त्यसपछि थाई अनि त्यसपछि एडजेक्टिभ अनि ल। 2 नम्बरमा यो भनेको चाहिँ र ल, बुझ्नुभयो? थियान्ची थाई र ल, हामीले चाहिँ जहिले पनि थाई एडजेक्टिभको अगाडि राख्नु पर्यो है। थियान्ची थाई र ल भनेर भनेको के हो भन्नुहोस् त? थियान्ची थाई र ल भनेर भनेको के भयो भन्नुहोस् त?
मौसम एकदमै ठिक छ।
ठिक छ, ठिक छ हो।
छैन। थाइरल।
थाई र ल भनेको चाहिँ धेरै गर्मी छ।
एकदमै गर्मी गर्मी छ।
धेरै नै तातो।
अब यसमा तलनिर अब यसमा चाहिँ वसन्ती पुथाइ हाओ भनेर भनेको छ है। यसमा चाहिँ मेरो हेल्थ राम्रो छैन। अब यसमा नेगेटिभ आयो नि है, नेगेटिभ आएपछि चाहिँ हामीले ल राख्दैनौँ है। वसन्ती पुथाइ हाओ, बुझ्नुभयो? तपाईँहरू यो सेन्टेन्स बनाउनुहोस् त ल, एउटा थाई राखेर।
我身体太好，太好。
我身体太好。
太好了。
这件衣服太贵了भनेर भनेको के हो?
अँ,
这件衣服太贵了भनेर भनेको के हो? 这件衣服
यो लुगा धेरै महँगो।
हो, गुड। यो लुगा धेरै नै महँगो छ भनेर भनेको है। 这件衣服，件भनेको चाहिँ लुगाको मेजर वर्ड हुन्छ है। 这件衣服太贵了，बुझ्नुभयो है? अब अर्कोमा जाउँ।
हुन्छ।
अब हुए, हुए भनेको के हो भन्नुहोस् त? हुए भनेको के हो?
हो।
भनेको can.
Can अथवा will, केही to know how to do something है। हुए भनेको चाहिँ केही गर्ने, केही पछि के हुन्छ भनेर भन्नलाई चाहिँ हुए राख्नुपर्छ है।
ए।
हुए indicates the possibility of the situation. पछि के हुन्छ भनेर भन्नलाई चाहिँ हामी हुए राख्छौँ है। हामी हुए अब गर्न सक्छौँ, गर्न सक्छु त्यस्तो हुन्छ नि। त्यस्तो अब जस्तै कि वो हुए सो हान्यु भने वो हुए सो हान्यु, वो हुए सो हान्यु भनेको चाहिँ म चाइनिज ल्याङ्ग्वेज बोल्न सक्छु भनेर भनेको है। वो हुए सो हान्यु। अब हेर्नुहोस् है, यहाँ इक्जाम्पल पनि दिएको छ। पापा पा दिएन, पापा पा दिएन छेन हुए मा पापा पा दियान छ्याउ हुए च्यामा। यसमा चाहिँ हेर्नुहोस् त, एउटा यो होए भनेको चाहिँ will, can, अनि अर्को हेर्नुहोस् त, अर्को होए भनेको चाहिँ रिटर्न है, फर्किनु।
यो यसको चाहिँ यो फलिङ टोन छ भने यो अर्को वेको चाहिँ के टोन हुन्छ?
अर्को चाहिँ राइजिङ टोन हुन्छ।
राइजिङ टोन हुन्छ। यो आईमा यो आईमा वाइजी
1 hours
आईमा हुन्छ है।
एक घन्टा।
यो will क्यानको होइमा चाहिँ फलिङ टोन हुन्छ, अनि त्यसपछि रिटर्न फर्किनु फर्किनु चाहिँ राइजिङ टोन हुन्छ है।
Hour एक 1 hours एक घन्टा। 1 hours कसले भन्छ?
बुझ्नुभयो?
HOUR
पा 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 दियान छ्यान हुए हुए च्यामा।
1 hours.
पा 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 टिएन पा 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 टिएन भन्नाले?
पा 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 दियान भनेको 8 o'clock।
ए 8 o'clock, sorry.
अनि छ्यान भनेको फ्रन्ट, अगाडि। यो छ्यान भनेको फ्रन्ट। पापा पा दियान छ्यान हुए हुए च्यामा। अब यसको मिनिङ चाहिँ बाबा 8 बजेभन्दा अगाडि घर फर्किनुहुन्छ भनेर सोध्नु भएको है। बुझ्नुभयो? यो फर्किनुहुन्छ कि हुँदैन भनेर यस्तो यस्तो गरेर सोध्नलाई चाहिँ हामीले होए युज गर्छौँ है। अब बीले के एन्सर दिएको छ त? होए। यो होए चाहिँ जहिले पनि भर्बको अगाडि राख्नु, बुझ्नुभयो?
हुन्छ। यो वे चाहिँ कुन चाहिँ वे यो?
जहिले यो
यो राइजिङ वाला?
छ्यान।
ए यो क्यान वाला वे?
यो होए, will can वालाको होए चाहिँ जहिले पनि भर्बको अगाडि राख्ने है। अब यो भन्यो अनि
यो अब बीले आन्सर दिँदाखेरि वे भनेको मतलब चाहिँ आउनुहुन्छ हो भन्दाखेरि हो भने जस्तै होला है।
हो। होए भनेको चाहिँ आउनुहुन्छ भनेर बुझ्नुभयो? अब अर्को 2 नम्बरमा मिङ थियान था हुए लाइमा। मिङ थियान था हुए लाइमा भनेर भनेको के हो भन्दाखेरि चाहिँ भोलि ऊ फर्किन्छ त भनेर सोधेको है। मिङ थियान था हुए लाइमा भनेर सोधेको चाहिँ भोलि चाहिँ ऊ फर्किन्छ त भनेर सोधेको, बुझ्नुभयो?
टूमा।
अब यसको मिनिङ भनिदिनुहोस् त तपाईँहरू। था हुए लाई भनेर भनेको चाहिँ उहाँ आउनुहुन्छ, बुझ्नुभयो? था पु हुए लाई भन्यो भने चाहिँ के भयो त? उहाँ आउनुहुन्न है, बुझ्नुभयो? मिङ थ्यान था हुए लाइमा भनेर भनेको चाहिँ भोलि उहाँ आउनुहुन्छ, अनि बीले चाहिँ था हुए लाई भनेर भनेको छ है, उहाँ चाहिँ आउनुहुन्छ। अब था पु हुए लाई भनेर भनेको चाहिँ उहाँ था हुए लाई भनेर भनेको चाहिँ उहाँ आउनुहुन्न।
बुझ्नुभयो है? अब 3 नम्बरमा चाहिँ चिन थियान।
म्याम, यो वर्ड चिन्ने चाहिँ कसरी हो? वर्डै चिनिरहेको
मैले साइडमा लेखिदिइरहेको छु त तपाईँलाई।
होइन, हजुरले लेखिदिइरहनु भएको छ, हामीले चाहिँ कसरी चिन्ने?
अब यो त क्यारेक्टर प्र्याक्टिसै गर्नुपर्छ, पढ्नै पर्छ।
पढ्नै पर्छ है हजुर, त्यही त।
यो त पढ्नै पर्छ।
होइन, हजुरले लेखिदिनु भएको त बुझिरहेको छ, तर त्यो वर्ड त्यो ठ्याक्कै त्यो लेटरबाट चाहिँ कस्तो कस्तो भनेको हजुर।
चिनथ्यान हुए स्यायुमा भनेर भनेको के हो? चिनथ्यान भनेको के हो? आज है। हुए क्यान अनि स्यायु भनेको रेन।
आज। can.
आज पानी पर्न
रे।
पानी पर्ला।
पर्ला।
आज पानी पर्ला।
पर्ला त्यो भनेको है। अब हेर्नुहोस् त, बीले के भनेको छ भनेर भन्दाखेरि चिनथ्यान स्यायु, चिनथ्यान पु हुए स्यायु भनेर भनेको छ है। यो भनेको के त? आज पानी पर्दैन। बुझ्नुभयो है? सरी, यहाँ मिस्टेक भयो। चिनथ्यान पु हुए स्यायु, आज चाहिँ पानी पर्न सक्दैन। चिनथ्यान हुए स्यायुमा, चिनथ्यान पु हुए स्यायु है। बुझ्नुभयो?
आज पानी पर्दैन।
आज पानी पर्दैन। अनि अर्को चाहिँ चिनथ्यान हुए स्यायु, यो भनेको चाहिँ आज पानी पर्न सक्छ।
पानी पर्छ, पर्न सक्छ।
यो चाहिँ आज पानी पर्दैन, आज पानी पर्न सक्छ है। यसरी अब एउटा नेगेटिभ एउटा पोजिटिभ यसरी पनि राख्न मिल्छ है। अब अर्को म तपाईँहरूलाई क्वेसन सोध्छु है त। मन हुए खाइ निमन हुए खाइ छमा।
वे खाइ छमा।
निमन भनेको तपाईँहरू, हुए भनेको Can, खाइ भनेको स्टार्ट अथवा अनि छ भनेको के हो?
वे can. खानु।
गाडी।
गाडी ए।
खाइ भनेको टु स्टार्ट अथवा केही ओपन गर्नुलाई चाहिँ हामी खाइ भन्छौँ है। निमन हुए खाइ छमा भनेको चाहिँ तपाईँहरूले गाडी चलाउन सक्नुहुन्छ भनेर सोधेको। रिप्लाई दिनुहोस् त।
वो会开车。
会开车。
हुए
开车。
开车。
छ है, एउटा यो भयो वो हुए खाइ छ। अर्को चाहिँ अब सक्नुहुन्न भने के भन्नु पर्यो?
我不开
我不会开车。
不会开车。
अगाडि को थपिने?
अगाडि चाहिँ पु थप्ने है। बुझ्नुभयो? निमेन हुए खाइ छ भन्दाखेरि वो अब जान्नुहुन्छ भने वो हुए खाइ छ, अब जान्नुहुन्न भनेर भन्यो भने वो पु हुए खाइ छ।
不开。
बुझ्नुभयो? अब एक्सर्साइज छ है, यो चाहिँ तपाईँहरूले गर्नु पर्यो है। यो चोथ्यान बेजिङ द थियान छि चमयाङ भनेर भनेको के हो?
बेजिङमा पानी पर्छ।
चोथ्यान भनेको चाहिँ के भयो भन्नुहोस् त? हिजो बेजिङमा
चोथियन। पानी थियो।
पानी परेको थियो, हिजो बेजिङमा पानी परेको थियो। अब त्यसको एन्सर तपाईँहरूले लेख्नु पर्यो है। यो चाहिँ तपाईँहरूको लागि होमवर्क भयो है। मिङ थियान थियान छि चमयाङ, भोलिको वेदर कस्तो हुन्छ त?
है। यो पनि
होमवर्क।
होमवर्क। अनि चिनथ्यान हुए युमा भनेर भनेको चाहिँ आज पानी पर्न सक्छ,
今天为啥अनि
यो भएको।
वाङ
वाङ स्याउ, वाङ भनेको के हो ल तपाईँहरू भन्नुहोस् त। वाङ भनेको मैले हिजो के भनेर भनेको थियो?
थर चाइनिज
हो, मिडल
वाङ
सरनेम है।
last name.
अनि स्याउ चिए भनेको चाहिँ
Miss young lady.
Miss lady है। अनि वाङ स्याउ चिए हुएलाइमा, वाङ स्याउ चिए चाहिँ आउनुहुन्छ भनेर। अब यसको नि तपाईँहरूले एन्सर लेख्नु पर्यो। था द सन्थी चमयाङ, उसको हेल्थ कस्तो छ भनेर सोधेको है। होमवर्क भयो। अब यसमा हेरौँ है। Describe the pictures using the newly learned language points and words है त। अब मामा पुथाइ हाओ, यसमा के हुन्छ त अब?
सन्थी।
हो, सन्थी हुन्छ है। मामा सन्थी पुथाइ हाओ
妈妈身体不太好。
है, बुझ्नुभयो?
明天
यो पनि अब तपाईँहरू गर्नुहोस् है त।
天气不很好。明天天气不很好。
天，明天हो है। मिङ थ्यान थ्यान छि हन हाओ पुहोए, अब के हुन्छ?
嗯很好。
不会好。
पुहोए हाओ हुन्छ। भोलिको वेदर चाहिँ राम्रो छ। अब राम्रो भएपछि के हुँदैन त?
不会了。
पुहोए स्यायु
不会下पर्दैन।
हैन, पानी पर्दैन। भोलिको वेदर राम्रो छ, त्यही भएर चाहिँ पानी पर्दैन। बुझ्नुभयो है? अब वाङ स्याउ चिए आई छ, हेर्नुहोस् त यो पिक्चरमा के देखाइरहेको छ?
फ्रुट्स।
王小姐
वाङ स्याउ चिए आई छ,
哎
水果
यो बनाना देखाइरहेको छ।
पिक्चरमा बनाना देखाइरहनु।
बनानालाई के भन्छ हामी?
बनाना fruits.
水果
स्याङच्याउ।
香蕉हो।
फ्रुट्स।
स्याङच्याउ।
水果भनेको चाहिँ फ्रुट्स होइन?
श्वेकुओ भनेको चाहिँ फ्रुट।
香蕉
ए
香蕉。
को fruits.
ZIA 香蕉不爱吃饭。
स्याङमा नि फर्स्ट टोन, अनि च्याउको
दुइटैमा फर्स्ट
च्याउको एमा पनि फर्स्ट टोन।
अनि
च्याउ।
स्याङको एमा पनि फर्स्ट टोन अनि च्याउको एमा पनि फर्स्ट टोन। स्याङच्याउ, स्याङच्याउ भनेको बनाना। अनि वाङ स्याउ चे आई छ स्याङच्याउ पु आई छ फान। चेलाई चाहिँ बनाना खान मन लाग्छ, तर राइस फान चाहिँ मन लाग्दैन, फुड चाहिँ खान मन लाग्दैन। भयो।
यो आई भनेको चाहिँ के नि?
यो आई भनेको हामीले अघि भर्खरै पढेको होइन। आई भनेको चाहिँ love, like to love.
A like.
अनि पु आई छ भनेको चाहिँ उसलाई खाना खान मन लाग्दैन भनेर भनेको। अब आई छ भनेर भन्यो भने चाहिँ उसलाई खान मन लाग्छ है।
ओके।
अब हेर्नुहोस् त यता अर्को नम्बरमा चिन थ्यान थ्यान छि ड्यास नि तो ह स्वे। चिन थ्यान थ्यान छि आजको वेदर ड्यास, त्यही भएर तिमी धेरै पानी खाऊ भनेर भने।
आएर नि।
अब के भयो भने चाहिँ धेरै पानी खानुपर्छ त?
गर्मी।
गर्मी।
आएर।
गर्मी भयो भने।
र।
थ्यान छि थाइ र ल।
今天天气太热了，你多水
你多喝水，你多喝水。
गरेर लिएर आउनुहोस् है तपाईँहरू। होमवर्क चाहिँ पठाउनुहोस् ल। हिजो आज एकजनाले मात्र पठाउनु भएको थियो, दिपेन्द्र सरले मात्रै पठाउनु भएको थियो।
होमवर्क त सबै दिपेन्द्र सरले त पठाउने हो।
अब यो हेरौँ है त। यो चाहिँ टी सिलेबल भएको वर्डहरूको इक्जाम्पल हो है। यसमा हेर्नुहोस् त, first tone first tone first tone छ।
Price.
星期一
星期一。
星期一。
星期一 है। यो चाहिँ
冰淇淋。
冰淇淋 यो चाहिँ मसँग यसको त्यो रेकर्डिङ छैन, म भोलि चाहिँ लिएर तपाईँहरूलाई प्र्याक्टिस गराउँछु है। यो चाहिँ भोलि गरौँ है।
हुन्छ।
यो के?
हजुर,
सीता।
के प्र्याक्टिस गर्ने? यसको के प्र्याक्टिस गर्ने?
सीता।
यो स्पिकिङ प्र्याक्टिस गर्ने
ओके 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 ओके।
है, भोलि गरौँ यो चाहिँ।
अब हाम्रो कति कति जति क्लास हुन्छ म्याम? अब हाम्रो कति दिन क्लास बाँकी हो?
中中
बिन्ता म्याम, बिन्ता लाउसर नआउनु भएसम्म म लिन्छु, त्यसपछि बिन्ता म्यामले, बिन्ता लाउसेले नै सुरु गर्नुहुन्छ।
ए, होइन, कति दिन हो म्याम नर्मली?
कस्तो कति दिन हो भन्नाले अब यो कोर्स नसकेसम्म।
कोर्ससम्म है हजुर। नर्मली कति दिन लाग्ला म्याम? यसो हजुरलाई थाहा हुन्छ नि कोर्स हेर्दा।
ए कोर्स त अब कति च्याप्टर छ भनेर हो, च्याप्टर एकचोटि हेरौँ है त, कति च्याप्टरसम्म छ।
कति 12मा कति पुग्यो?
आज अहिले चाहिँ 12 पढिरहेछौँ हामी।
टोटल कति छ म्याम हामीसँग च्याप्टर?
टोटल कति?
15 16 होला।
च्याप्टर चाहिँ 15सम्म छ। अब 12, 13, 14, 15 तिनवटा च्याप्टर, 13, 14, 15वटा च्याप्टर छ। अब 6-7 दिन जति लाग्छ।
हजुर।
15वटा च्याप्टर छ अनि पछाडि भोकाबुलरीहरू सायद प्र्याक्टिस गराउँछ होला जस्तो लाग्छ।
भोकाबुलरीहरू।
अनि यो सकेपछि बिजनेस
हजुर
8 बजे। यो सकेपछि बिजनेस क्लास सुरु गर्नुपर्छ
हुन्छ।
साथीहरूलाई।
अब हामी यो क्यारेक्टर हेरौँ है त। क्यारेक्टरमा जाउँ है। क्यारेक्टर तपाईँहरूलाई सिकाउनु भएको छ?
सिकाउनु भएको छ, आउँदैन।
हाम्रो ग्रुप चाहिँ धेरै जस्तो अलि स्पिकिङमै बढी जोड दिनुपर्ने छ कि।
हजुर।
हाम्रो ग्रुपमा चाहिँ अलिक धेरै जस्तो स्पिकिङमै जोड दिनु पर्ला जस्तो छ।
त्यसो भए भोलि चाहिँ यो यिनीहरू चाहिँ मजाले प्र्याक्टिस गरौँ है।
मेरो बुझाइ।
यिनीहरू यो वर्डहरू चाहिँ HSK 1 मात्र होइन, HSK 6 सम्मकै वर्डहरू छ। त्यही पनि अब एकचोटि चाहिँ भोलि चाहिँ स्पिकिङ प्र्याक्टिस गरौँला नि है।
ओके।
हुन्छ।
हस्। अनि अब म सर, म चाहिँ सर र त्यसो भए यो सर र मात्र भनिदिन्छु नि है क्यारेक्टर चाहिँ।
हस् हस्।
हुन्छ।
यो भनेको चाहिँ
यो क्यारेक्टरलाई पनि होइन, अब हामीले लेख्न जानेको त धेरै राम्रो। अब यसलाई चाहिँ कसरी सहज तरिकाले सिक्न सकिन्छ यो लेख्ने कुरा पनि
यो त खासै क्यारेक्टर त जान्नै पर्छ के।
यो क्यारेक्टर चाहिँ अब चाइनिजहरूले चाहिँ अब जे होस्, अब मान्छे भन्यो भने मान्छेको जस्तो हुन्छ नि पिक्चर
पर्छ नि।
हावा चाहिँ आएन।
लिएर आएको छ के। अब यो चाहिँ अब प्र्याक्टिस नै गर्नुपर्छ मजाले नै।
यो चाहिँ कस्तो गर्ने हो म्याम? यो रेक्टेङ्गल मान्छे अनि यो कालो मान्छे, यो टाउको मान्छे, कस्तो मान्छे? यो मान्छे मान्छे सबै मान्छे, सबै मान्छे नै जस्तो लाग्छ।
पुरानो नयाँ नयाँ हुँदै आएको हो यो।
सबै त मान्छे नै जस्तो लाग्छ।
पुरानोबाट चाहिँ
पुरानोबाट नयाँ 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 हुँदै।
यो चाहिँ मान्छे होइन, मान्छे चाहिँ अर्कै हुन्छ है क्यारेक्टर।
होइन, हेर्दाखेरि मान्छे जस्तो देखियो भने हो।
तर यो त देखिन्छ मान्छे जस्तो।
मान्छे जस्तै हुन्छ। यो यसलाई चाहिँ हामी ठियान भन्छौँ है। ठियान भनेको डे। यो चाहिँ original meant the top of the head भनेको टाउको जस्तै भएकोले, अनि पछि चाहिँ यसलाई स्काई भनेर भनेको भयो है। अनि यसलाई चाहिँ डे पनि भन्छौँ, स्काई अनि डे पनि भन्छौँ है, ठ्यान। बुझ्नुभयो?
天
टाउकोलाई चेप्टो पारेर हातलाई सिधा गरेर उभिरहेको होइन, त्यसरी सोच्नु पर्यो।
त्यस्तै छ। अब 2 नम्बरको हेर्नु है। 2 नम्बरको चाहिँ छि,
के?
छि, छि भनेको चाहिँ एयर,
सी। आरसी।
सी भनेको एयर, AIR air, हावा।
छि भनेको चाहिँ एयर है। air यहीँ छ, हेर्नुहोस् त,
ए
gas, breathe, weather.
ए
हेर्नुहोस् त, यो चाइनिज क्यारेक्टरको सान सान ट्री जस्तो, सान जस्तो देखिन्छ है। अब यस्तो हुँदै यस्तो हुँदै अनि त्यसपछि यस्तो हुँदै त्यसपछि चाहिँ यस्तो छि भयो है।
लेटरै अपभ्रंश।
यहाँ पनि तपाईँहरूलाई प्र्याक्टिस गर्नलाई स्ट्रोकबाट फर्स्ट कुन हुन्छ, फर्स्ट यो हुन्छ, त्यसपछि यो हुन्छ, अनि त्यसपछि यो राख्ने, अनि यसरी सिकाएको छ है।
यो स्ट्रोक तान्दाखेरि माथिबाट तल हुन्छ कि तलबाट माथि हुन्छ म्याम यो?
माथिबाट तल यसरी यस्तो गरेर तान्ने, माथिबाट तल। अब अर्को चाहिँ यो के हो भन्नुहोस् त। अब यो
You
You.
You भनेको के हो?
रेन.
हो, गुड, रेन है।
रेन। त्यसैले त्यो रेन पानी झरिरहेको जस्तो देखाइरहेको क्या।
अब यो चाहिँ पानी झरिरहेको जस्तै देखाइरहेको छ।
माथि एयर भएर चाहिँ हावा जस्तै उर स्टार्ट भयो।
अब यहाँ तल चाहिँ अब पानी परेको होइन त, भित्र यस्तो यस्तो पानी परेको जस्तै थोपा थोपा हो, त्यसबाट चाहिँ रेन भनेको भयो है।
यहाँ चाहिँ पानी।
अब यो क्यारेक्टर चाहिँ अब यु भयो है, यो भयो है। अब त्यसपछि अर्को हेरौँ है, यो चाहिँ प्र्याक्टिस गर्नु है तपाईँहरूले। अब हेर्नुहोस् त ऱ्याडिकल, यो ऱ्याडिकल चाहिँ पनि केटीहरूको लागि रिलेटेड हुन्छ है। जस्तै अब चिए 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 भयो, मे मे भयो, न्यु भयो, अनि त्यसपछि मर्डरलाई, मामालाई,
सबै लेडिजहरूलाई।
लेडिजहरूलाई चाहिँ त्यसरी यो ऱ्याडिकल हुने भयो के। अब जस्तै यो चिए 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 भयो है, यो
ए लेडिजहरूको नाम है,
यो हामीले नपढे पनि पारे म्यामले मात्रै पढ्नु भयो।
चिए भयो, अनि त्यसपछि
लेडिजहरूको नामको अगाडि आउने भयो होइन यो रेडिकल भनेको चाहिँ
यस्तो हेर्नुहोस् त, होइन क्यारेक्टर अगाडि आउने, फर्स्टमा आउने
क्यारेक्टरको अगाडि आउने। यो अगाडि आयो भने अब यो केटी मान्छेको क्यारेक्टर।
मे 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 मेको नि हेर्नुहोस् त अगाडि आएको छ है। अनि त्यसपछि मदर, मामा, मामाको अगाडि पनि आएको छ, यसरी हुन्छ है।
अच्छा।
अब अनि यो वाला ऱ्याडिकल चाहिँ खानेकुरा रिलेटेडमा आउँछ, हेर्नुहोस् त, फान, इन है, यस्तोमा आउँछ, बुझ्नुभयो है। अब आजको लागि चाहिँ यति गरौँ।
सबै क्यारेक्टरहरूको अगाडि त्यस्तो रेडिकल आउँछ कि यो कुनै कुनै जस्तै अब लेडिजको केसमा, खानाको केसमा मात्र, अब जस्तै अब जस्तै मेलको केसमा पनि रेडिकल अगाडि राख्ने रेडिकल होला,
लेडिजको खानाको केसमा त्यस्तोमा चाहिँ त्यस्तो त्यस्तो हुन्छ
सबैमा रेडिकल चाहिँ हुन्छ।
है। अब यो चाहिँ अब होमवर्क, यो पनि होमवर्कै भयो। यो हेर्नु धेरै भयो जस्तो है तपाईँहरूलाई होमवर्क।
धेरै होमवर्क नगर्नुहोस् त, फेरि बिएमा जानु छ।
धेरै।
ल ल हस्, त्यही पनि म एकचोटि चाहिँ सर बुझाइदिन्छु नि है तपाईँहरूलाई।
हुन्छ।
होमवर्क गर्ने दिपेन्द्र सर मात्रै हो।
ए म्यामले त हाम्रो अर्को मिस म्याम आउनुभन्दा अगाडि नै कोर्स कम्प्लिट गर्नुभयो होला जस्तो लाग्यो।
तपाईँहरू
अनि
त्यसो भए यो नेक्स्ट क्लासमा
विनिता लाउसेलाई अनि हामीले सिकाउने।
हुन्छ, त्यो भन्दा झन् राम्रो हो नि त होइन। ल यो चाहिँ होमवर्क गर्नुहोस् है,
हुन्छ।
यो चाहिँ सबैले गर्नुपर्छ है। दिपेन्द्र सरले पठाउनुहुन्छ भनेर चाहिँ भन्न नपाएँ है अब चाहिँ।
ओके। हुन्छ।
ल, आजको लागि चाहिँ यति गरौँ कि के गरौँ अरू केही?
हुन्छ।
ओके,
हुन्छ, 谢谢老师。
晚安，晚安，老师。
老师，老师，谢谢老师。
晚安，晚安。
谢谢今天。
再见。
再见。
再见。